कलेजतिर साथीहरूले गर्दाखेरि लभ परे एउटा कपाल हुन्छ नि, एउटा कमन ग्रुप, त्यो ग्रुपमा एउटा केटा अर्को केटीसँग अट्र्याक्टेड हुन्छ। त्यो अट्र्याक्ट भएको मान्छेले नै त्यो अट्र्याक्सन के हो भन्ने कुरा फिगर आउट गर्न सकिरहेको हुँदैन। अनि त्यही कुरा ग्रुपको अरू साथीहरूले पनि नोटिस गरिरहेको हुन्छ। अनि दुवैजनालाई साथीहरूले तँलाई त यसले मन पराउँछ है भनेर भनिदिन्छन्। अँ, त्यो मान्छे त लास्टै राम्रो छ, बानी बेहोरा, ओहो भेरी गुड पर्सन भनेर एडभोकेट गर्न थाल्छन्। अनि क्यान्टिन जाँदाखेरि यसो साइडमा परियो भने, पेन मागियो भने, नोट्स मागियो भने, घर फर्किँदा एउटै बसमा परियो भने ग्रुपको अरू साथीहरूले ओहो के हो भनेर जिस्काइदिने, सरले नाम लिँदाखेरि अर्कोतिर हेरेर खोकिदिने, यस्ता कामहरू गर्छन्। त्यो ग्रुपको साथीहरू सबैजनाले प्रोपागान्डा नै पेलेर त्यो दुईजनालाई कपाल बनाइदिन्छन्। कपाल पनि कस्तो भनेदेखि अब यिनीहरू 7 जन्मसम्म पनि छुटिँदैन। तर रिलेसनसिपमा बसेको केही महिना पनि नहुँदै ती दुईजनाले एकअर्काको मुखै हेर्न नसक्ने भइसकेका हुन्छन्। एउटा गेटभित्रबाट छिर्दै गर्दाखेरि अर्कोले देख्यो भने वासरुम छिर्दिने, साथीहरूले केही प्लान गर्यो भने त्यो आउनु भयो म आउँदिनँ भनिदिने। दुवैजना अल्टर। केही टाइम अगाडिसम्म मात्रका लभ बर्ड्सहरू अब दुश्मन भइसके। अब यसको मारमा पर्छन् यी दुवैजनाको कमन फ्रेन्ड्सहरू, जसले यी दुईजना एक भएको हेर्न चाहेका थिए, खुसी भएको हेर्न चाहेका थिए। ब्रेकअप पछि अब दुवैजनासँग आफ्नो आफ्नो साइडको ब्रेकअप स्टोरी हुन्छ। बाँकी भएका साथीहरू चाहिँ यी दुईटा ब्रेकअप स्टोरी मध्ये कुन चाहिँ सही छ भन्ने चिज गेस गर्नतिर लाग्छन्। रवि लामिछाने र कुलमान घिसिङको राजनीतिक ब्रेकअपले अहिले आम नेपालीहरूलाई ठ्याक्कै त्यही कलेज कपालको बीचमा पिल्सिएका साथीहरू जस्तै बनाइदिएको छ। यो राजनीतिक ब्रेकअपको कारण सुनाउनको लागि रवि र कुलमान दुवैजनाको आफ्नो भर्जनको स्टोरी छ। एउटाले अर्कोलाई "Oh my God, that person is so toxic" भन्न लगाइरहेछन् समर्थक मार्फत। ब्रेकअप पछि दुवैजना यसमै तेरा घाटावाला एटिट्युड देखाइरहेछन्। तर यसमा नोटिसेबल कुरा चाहिँ के छ भने हामीले भनेको त्यो पर्टिकुलर कपालको ब्रेकअप हुनको लागि पनि 2-3 महिना चाहिन्छ र सत्ताको सिन्डिकेटलाई तोडेर देशलाई निकास दिन्छु भनेर तम्सिएका कन्टेम्पोररी पोलिटिक्सका यी दुई हेभीवेट पात्रहरू भने सँगै आएको 12 दिनमै दुई किनार भएका छन्। यस्तो अवस्थामा सबैले एउटा कौतूहलताले सताएको छ, what exactly went wrong with them? र आजको भिडियो यही विषयलाई सेन्ट्रल बनाएर कुरा गर्दैछौँ। So let's get started. झट्ट हेर्दा रवि र कुलमान बीचको एकता तोडिनुमा यी दुई पात्र बीच पावर इक्वेसनमा कुरा नमिल्नु नै मुख्य कारण देखिन्छ। तर यो बाहेकको रिजनहरूमा पनि डाइभ इन गर्ने हो भने यसका पछाडि आइडियोलोजिकल डिफ्रेन्सेस अर्थात् सैद्धान्तिक बेमेल, टाइमिङ, महत्वाकांक्षा, कमजोर निर्णय क्षमता लगायतका कारणहरूले पनि सिग्निफिकेन्ट रोल प्ले गरेको छ भन्न सकिन्छ। रवि र कुलमानको यो अधुरो कहानीसम्म आइपुग्नको लागि हामीले एउटा कुरा बुझ्नुपर्छ। त्यो कुरा के हो भन्दाखेरि कुलमानको राजनीतिक यात्राको स्टार्टिङ पोइन्ट। गत चैत्र 11 गतेको कुरा हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको पदबाट बर्खास्त गरिदिए। यो समयमा कुलमानको औरा नै फरक थियो। नेपालमा लोड सेडिङ मुक्त गराउनमा सिग्निफिकेन्ट रोल प्ले गरेका कुलमानको आम मानिसहरूबीच कुशल प्रशासक र उज्यालो नेपालका नायकको छवि थियो। थियो भन्दा पनि कुलमानको यो छवि अझै पनि छ। आम मानिसहरूमा उनी उज्यालो नेपालका नायकका रूपमा स्थापित भए पनि राजनीतिक वृत्तमा कुलमान त्यति बेलासम्म माओवादी निकट भनेर चिनिन्थे। त्यसै कारण एमाले र कङ्ग्रेसको संयुक्त सरकार रहेको समयमा कार्य सम्पादनमा शून्य अङ्क दिँदै उनलाई पदमुक्त गरिएपछि सरकारको निर्णयको विरुद्ध प्रदर्शन समेत भयो। त्यो टाइमदेखि नै धेरै मानिसले अब कुलमान तत्कालीन नेकपा माओवादी मार्फत राजनीतिमा होमिने अनुमान गरेका थिए। तर यस किसिमका अनुमानहरूभन्दा फरक रहेर पदबाट हटिसकेपछि कुलमानले देशमा मौलाएको निराशा र राम्रो काम गर्नेलाई अपमानित गर्ने प्रवृत्तिको अन्त्य गर्न उज्यालो नेपाल अभियान सुरु गर्ने घोषणा गरे। उनले आफ्नो यो अभियानलाई हरेक क्षेत्रमा रहेका अँध्यारो हटाएर समृद्धि, सुशासन र सामाजिक न्यायको उज्यालो छर्ने अभियानको रूपमा ब्रान्डिङ गरिरहेका थिए। उनको यो अभियान आफ्नै नेतृत्वमा राजनीतिक दल गठन गर्ने मनसायको सङ्केत थियो। आगामी राजनीतिक यात्राको सन्दर्भमा कुलमानले नागरिक अगुवा डाक्टर भगवान कोइराला, डाक्टर सन्दुक रुइत, राजेश हमाल, कुलचन्द्र गौतम, मुक्ता लामा लगायतसँग पनि भेटवार्ता गरिरहेका थिए। विद्युत प्राधिकरणपछि अब कुलमान राजनीतिमा आउँछन् भन्ने कुरा यस किसिमका भेटघाटहरू र उनको उज्यालो नेपाल अभियानले नै प्रष्ट बनाइसकेका थियो। तर उनको यो तयारी 2084 सालको आम निर्वाचन लक्षित थियो। त्यसको लागि आवश्यक तयारी गर्नको लागि कुलमानसँग इनफ टाइम पनि थियो। एमाले र कङ्ग्रेसको नेतृत्वमै देश चुनावमा जाँदा रास्वपाका हिम्यान रवि लामिछाने सहकारी ठगी प्रकरणमा जेलमै रहने चान्सेस पनि रहेको र यो टाइमसम्म आफू र आफ्नो नेतृत्वको पार्टीलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गराएर प्रधानमन्त्रीकै उम्मेद्वारको रूपमा चुनावमा जान सकिने भएको हुँदा पुरानो राजनीतिक दलमा आबद्ध हुनुभन्दा कुलमानलाई आफू नेतृत्वकै पार्टी बेटर अप्सन पनि थियो। तर भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले देशको राजनैतिक अवस्थामा जुन व्यापक परिवर्तन ल्याइदियो त्यसले कुलमानलाई योजना बनाउन होइन कि जस्ट गो विथ the फ्लोको अवस्थामा पुर्याइदियो। पुराना राजनीतिक दलहरूको नेतृत्वलाई नै रिप्लेस गर्ने योजना बनाएर अगाडि बढेका कुलमानले जेनजी आन्दोलनमा पनि आफ्नो समर्थन जनाउनु स्वाभाविक थियो र उनले त्यो गरे पनि। सुशासन र जवाफदेहिता माग गर्दै सडकमा उत्रिएका नवयुवाहरूको छाती र टाउकोमा गोली बर्साइएपछि तत्कालीन सरकार अपदस्थ हुन पुग्यो र देशमा दलविहीन नागरिक सरकार बन्ने अवस्था सिर्जना भयो। अप्रत्याशित रूपमा चेन्ज भएको पोलिटिकल कोर्समा त्यति बेला अब बन्ने नागरिक सरकारको नेतृत्व कसले लिने भन्ने विषयमा छलफल हुँदा कुशल प्रशासकको रूपमा आफूलाई प्रुभ गरिसकेका कुलमानको नाम समेत चर्चामा आएको थियो र कुलमान यसका लागि तयार पनि थिए। तर जेनजी र पुराना दलहरूको समेत सहमतिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्ने सहमति जुटेपछि उनी नागरिक सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बने। नागरिक सरकारमा उनलाई ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालय गरी 3वटा मन्त्रालयको जिम्मेवारी दिइयो। दलविहीन नागरिक सरकारमा मन्त्री नियुक्त भएपछि कुलमानको पार्टी विस्तारको काम केही समयको लागि रोकियो पनि। तर फागुन 21 गतेको चुनावको लागि उनी पनि सम्मिलित सरकारले दल दर्ताको लागि आह्वान गरेपछि जेनजी आन्दोलन अगाडिदेखि नै देशदेखि विदेश दौडामा पुगेर राजनीतिक पार्टी खोल्ने निर्णयमा पुगिसकेका कुलमानले पनि चुनावका लागि दल दर्ता गर्नुपर्ने भयो। यो पोइन्टसम्म रवि लामिछाने हिरासत मुक्त हुने कुनै पनि सुरसार देखिएको थिएन। रासोपाका हेभीवेट नेताहरू सुमना श्रेष्ठ, सन्तोष परियारहरूले पार्टी छोडेका कारण रासोपाप्रति आम मानिसहरू सशङ्कित थिए। यो पोइन्टमा वैकल्पिक शक्तिकै वकालत गर्दै नागरिक सरकारबाट विदा भएर आगामी चुनाव सेन्ट्रिक हुन्छु भनेर कुलमान अगाडि बढेको भए कुलमान र उनको पार्टीप्रति आम मानिसको समर्थन थप बढ्ने फेयर चान्स थियो। तर कुलमानले सरकार नछोडी डमी अध्यक्ष खडा गरी पार्टी दर्ता गर्ने बाटो रोजे र ऊर्जा सचिव अनुप उपाध्यायको अध्यक्षतामा पार्टी दर्ता भयो। पार्टी दर्ता गर्नुको ठिक अगाडिसम्म पनि कुलमान आगामी चुनावको लागि सबैभन्दा हेभीवेट पात्रको रूपमा नै स्थापित थिए। बालेन राजनीतिक परिदृश्यमा देखा नै परेका थिएनन्। एकातिर कुलमान नागरिक सरकारको मन्त्री थिए भने अर्कोतिर उज्यालो नेपाल पार्टी विस्तारको काममा भित्रभित्र सक्रिय थियो। यही बीच रासोपाले पनि कुलमानलाई अप्रोच गरि नै रहेको थियो। सेतो पार्टीको यो रिपोर्टका अनुसार त रासोपाले बालेनभन्दा पहिला कुलमानलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि बढाउने अफर समेत गरेको थियो। तर कुलमान एक्लै आफ्नो बिजुली गतिमा अगाडि बढ्ने मुडमा देखिए। उज्यालो नेपाल पार्टी सबै प्रदेश र 26वटा जिल्लामा आफ्नो संगठन विस्तार गर्ने काममा अगाडि बढ्यो। यसैबीच मङ्सिर 14 गते कुलमानले बालेनसँगको तस्बिर फेसबुकमा पोस्ट गर्दै देश बनाउने अभियानमा आफूहरू सँगै रहेको पनि दावी गरे। कुलमानको रिसेन्ट इन्टरभ्यूमा कुलमानले दावी गरे अनुसार यो पोइन्टसम्म कुलमान र बालेन बीच एक किसिमको सहमति भइसकेको थियो। उनका अनुसार त्यो भेटमा बालेन र कुलमानसँगै एउटा शक्ति बनाएर अगाडि बढ्ने भन्ने विषयमा कन्भिन्स थिए।
त्योभन्दा अगाडि चाहिँ बालेनजीसँग मेरो कुरा भएको थियो। रविजी चाहिँ जेलमै हुनुहुन्थ्यो। मेरो कुरा चाहिँ उहाँ हामी दुईजनाको कुरा चाहिँ अब एउटा शक्ति बनाएर जानुपर्छ, हामी दुईजना रविजी नआए पनि चाहिँ हामी दुईजना चाहिँ जाने हो, सँगै जाने हो भन्ने एउटा भर्बल सहमति भएको थियो।
कुलमानको यो दाबीमा कतिको सत्यता छ त्यो स्वयं कुलमान र बालेनलाई नै थाहा होला। तर जे होस्, यो पोइन्टसम्म कुलमानको उज्यालो नेपाल पार्टीको मोमेन्टम बिग्रिसकेको भने थिएन। तर पौष 3 गते उच्च अदालत बुटवलले रासोपा सभापति तथा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्न आदेश दिएसँगै कथाले नयाँ मोड लियो। कारागार मुक्त भइसकेपछि रविले राजनीतिक भेटघाटलाई तीव्र गतिमा अगाडि बढाए र बालेनसँगको पहिलो भेटमै रविले बालेनलाई प्रधानमन्त्री अफर समेत गरे। यसैको आधारमा बालेन र रवि लामिछाने वा भनौँ रासोपा बीच सहमति पनि भयो। बालेन राजनैतिक परिदृश्यमा देखा नै नपरेको समयसम्म वैकल्पिक नेतृत्व खोजिरहेका आम मानिसहरूबीच कुलमान पोटेन्सियल फिगरको रूपमा स्ट्याब्लिस भइरहेको बेलामा रवि र बालेन बीचको सम्झौता एक हिसाबले रियालिटी चेक नै भयो भन्दा पनि फरक पर्दैन। स्टेबल बार्गेनिङ पोजिसनमा बसेका कुलमान एकाएक कमजोर हुन पुगे भने आम मानिसहरूबीच बालेन र रविबीच सहमति भइसकेको अवस्थामा कुलमान पनि सोही समूहमा जोडिनुपर्ने माग बढ्न थाल्यो। बढ्दो माग र उज्यालो नेपाल पार्टीको खस्कदो पकडका कारण अन्ततः केही फ्लेक्सिबिलिटी देखाउँदै टिम रवि एन्ड बालेनमा मिसिन पुगे कुलमान घिसिङ। गत 14 पुसमा कुलमानको पार्टी उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच एकता भयो। तर यो सहमति कुलमान घिसिङको लागि फलामको चिउरा चपाएको जस्तै गाह्रो हुन पुग्यो। कुलमानकै भाषामा भन्ने हो भने उनका लागि यो 12 दिने सहमति जिन्दगीकै सबैभन्दा सकसपूर्ण समय बन्न पुग्यो। सहमति लगत्तै उनले उज्यालो नेपाल पार्टीका पहिचानवादी नेताहरूबाट ब्याकल्यास फेस गर्नु पर्यो। डकेन्द्र सिंह थेगिम र महेन्द्र लावती जस्ता पहिचानवादी नेताहरूको समेत सक्रियतामा खोलिएको उज्यालो नेपाल पार्टी पहिचानसहितको सङ्घीयताको मुद्दालाई एडभोकेट गर्ने पार्टी रहेको आम मानिसको धारणा रहेको अवस्थामा रासोपा भने मध्यम दक्षिणपन्थीको आइडियोलोजी अँगाल्दै आएको पार्टी हो।
उज्यालो नेपाल पार्टीले पहिचानसहितको सङ्घीयतालाई फुल्ली एडभोकेट गर्ने भनिएको, तर रास्वपाले आफ्नो अघिल्लो चुनावमा प्रदेश संरचनामा उम्मेदवारी नै नदिएका कारण रास्वपा र उज्यालो पार्टीबीच सङ्घीयता र पहिचानलाई लिएर आइडियोलोजिकल डिफ्रेन्सेस रहेको पहिचानवादी नेताहरूको बुझाइरहेको थियो। सहमति अगाडि यो डिफ्रेन्सलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने विषयमा इनफ डिस्कसन नै भएको थिएन। यो पोइन्टमा दुवै पक्षको कमजोरी भएको आकलन गर्न सकिन्छ। पहिचानको विषयमा, सङ्घीयताको विषयमा हाम्रो स्ट्यान्ड चाहिँ यो हो है भनेर क्लियर आउट गर्न नसक्नु, यो कुराले एकता सैद्धान्तिक रूपमा नभइकन चुनावी नतिजा केन्द्रित थियो भन्ने आधारहरू भेटिन्छन्। यसैबीच नागरिक सरकारको मन्त्री पदमा रहेर पार्टीगत राजनीतिमा सक्रिय रहेको भनेर कुलमानको आलोचना पनि सुरु भयो, जुन आलोचना जायज र स्वाभाविक थियो। रास्वपाको उपसभापति बन्ने सहमति पछाडि यो आलोचना व्यापक भए पनि उज्यालो नेपाल पार्टीमा उनको सक्रियतादेखि नै यस विषयलाई लिएर नैतिक प्रश्नहरू उठ्न सुरु भइसकेको थियो। तर नैतिकताको आधारमा राजीनामा दिइसकेपछि यो आलोचनाले कुलमानको आगामी राजनीतिक यात्रामा खासै ब्याकफायर गर्ने भने थिएन। अहिले कुलमानले नागरिक सरकारको मन्त्री पदबाट राजीनामा दिइसकेपछि यो आलोचना आफै हराइसकेको पनि छ। यो बाहेक रवि र कुलमान बीचको फुटको अवस्था सिर्जना हुनुमा रास्वपाको केन्द्रीय समितिमा उज्यालो नेपाल पार्टीको तर्फबाट 22 जना सहभागी हुने भने पनि 12 जनालाई मात्र केन्द्रीय सदस्य दिनु पनि हो। उज्यालो नेपाल पार्टीमा 94 सदस्यीय केन्द्रीय समिति रहेकोमा समायोजनमा जाँदा उज्यालो नेपाल पार्टीबाट 20-21 जना केन्द्रीय सदस्य माग हुनु उज्यालो नेपालको साइडबाट हेर्ने हो भने अनरिजनेबल माग होइन। यस विषयमा रवि लामिछाने र रास्वपा अलिकति फ्लेक्सिबल भइदिएको भए खासै केही बिग्रने भने थिएन। त्यति मात्र नभएर प्रतिनिधि सभा समानुपातिक तर्फ कुलमानको पक्षबाट 14 जनाको नाम मात्र रास्वपामा समावेश हुनु र त्यसमा पनि रिमा विश्वकर्माको मात्र जित निश्चित रहनुको कारण कुलमान रविसँग बिच्किएका थिए। एज पर this report कुलमानले 6 जना समानुपातिक सांसद निर्वाचित हुने गरी बन्द सूचीमा हेरफेर गर्न पर्ने माग राखेका थिए, तर त्यो माग पूरा गर्न रवि लामिछाने पोजिटिभ देखिएनन्। 6 जनासम्म समेटिनुपर्ने कुलमानको यो माग पनि अनरिजनेबल भन्ने थिएन। ह्याभिङ सेड that, कुलमानले उज्यालो नेपालको तर्फबाट समानुपातिकको उम्मेद्वार छनौट गर्दा आफ्ना ससुरादेखि छिमेकीसम्मलाई समावेश गरेको भन्ने मिडिया रिपोर्ट सार्वजनिक भएको थियो। त्यस्तै रास्वपाको समानुपातिक सूचीमा समानुपातिक प्रणालीको मर्म विपरीत स्रोत साधन र अवसरमा राम्रो पहुँच भएका सुकिला मुकिला अनुहारहरूलाई नै समावेश गराइएको भनेर समेत आलोचना भएको थियो, जसका कारण धेरैजनाले आफ्नो नाम फिर्ता समेत लिइसकेका छन्। यसबाहेक प्रत्यक्षतर्फका सिटमा पनि कुलमानले कम्तीमा 20 सिट उज्यालो नेपालले पाउनुपर्ने माग राखेकोमा रविले उक्त सङ्ख्या तोक्न नचाहनु पनि रवि र कुलमान बीचको राजनीतिक ब्रेकअपको अर्को कारण हो भन्ने क्लेमहरू अहिले सुन्नमा आएका छन्। त्यसो त यो ब्रेकअप स्टोरीको पछाडि रवि र कुलमानको आफ्नै स्टोरीहरू छन्। रवि पक्षले भन्छ कुलमानले आफूलाई 2 उपसभापति भन्दा पनि माथि रहने गरी वरिष्ठ उपसभापतिको पद, एक महामन्त्री सहित 3 पदाधिकारी, सरकार बनेको खण्डमा राज्यका विभिन्न अवसरहरूमा अहिले भागबण्डा, सिद्धान्त र पार्टीको नाम परिवर्तन लगायतका माग राखेकाले एकता टुट्यो। अर्कोतिर कुलमान पक्षले भने रास्वपाले पार्टी एकताका नाममा विलय गराउन खोज्यो, सम्मानजनक उपस्थिति सुनिश्चित गरेन। कुलमान घिसिङलाई 3 नम्बर वरीयतामा राख्ने पूर्व समझदारी विपरीत वरीयता बिनाको उपसभापति बनायो। केन्द्रीय कमिटीमा 22 जना राख्ने पूर्व समझदारी तोडेर 12 जनामा खुम्च्यायो। प्रत्यक्षतर्फ पनि कति सिट पाउने भन्ने यकिन नै गर्न चाहेन। यो ब्रेकअपको आफ्नो आफ्नो कथामा कसले कति मात्रामा आफू अनुकूल मरमसाला हालेका छन् त्यो कुलमान र रविले नै जान्नु। तर उनीहरूको यो फुटले वैकल्पिक भनिएका दुईजनालाई असर पार्ने भने पक्का पक्की छ। रवि, बालेन र कुलमान एकै ठाउँमा आउँदा बहुमत आउन सक्ने आशा गरेका आम मानिसको सपनामा तुषारापात भएको छ। वैकल्पिक भनिएकाहरू नै पदीय भागबण्डाभन्दा माथि उठ्न नसक्ने रहेछन्, यो मेसेज आम मानिसमा पुगेको छ। रवि, बालेन र कुलमान तिनैजनाको डिसिजन मेकिङ स्किल्स र अर्गनाइजेसनल स्किल्समा ठूलो प्रश्न खडा भएको छ। यसको पाठ कुलमानले अहिलेबाट नै सिक्न सुरु गरिसकेका छन्। उनको पार्टी समानुपातिक प्रणालीबाट वञ्चित नै भएको अवस्था छ। एकता अगाडि पार्टीले लिएको पोजिटिभ मुभमेन्ट भत्किसकेको छ। इफेक्टका बाछिटा रविमाथि पनि पर्न सुरु भएका छन्। कुलमान आफैमा एउटा हेभीवेट क्यान्डिडेट थिए। उनको उपस्थितिमा रास्वपालाई प्रत्यक्ष र समानुपातिक दुवैतर्फ सिग्निफिकेन्ट फाइदा नै हुने आकलन थियो। बालेनको साथले हौसिएर कुलमानलाई पेलपाल नै पारौँ भन्ने मुडमा रवि गएका हुन्। त्यसैले एकता टिक्न सकेन भन्ने मेसेज पनि आम मानिसबीच पोर्ट्रे भएको छ, जसको वास्तविक क्षति मूल्याङ्कन त फागुन 21 गते पछाडि नै हुनेछ। तर रवि र कुलमानको यो 12 दिने मिलनका कारण धेरै आशावादी भएका आम नेपालीहरूले पनि एउटा गतिलो पाठ सिकेका छन्, don't count your chicken before they hatch. तर यसो भनिरहँदाखेरि हाम्रो सोसाइटीको दुईटा ग्रुपलाई यो फुटले केही पनि इम्प्याक्ट पारेको छैन। पहिलो ग्रुप जसले नेपालमा वैकल्पिक राजनीतिको आवश्यकता नै महसुस गरेको छैन, उनीहरूका लागि पुरानो राजनीतिक नेतृत्व जसरी अगाडि बढिरहेको थियो त्यसमा कुनै गुनासो छैन। यो ग्रुपका लागि रवि, कुलमान, बालेन मिल्नु हार हो र फुट्नु जित हो। यो ग्रुपलाई त मेरो भन्नु केही पनि छैन। र दोस्रो ग्रुप जसले राजनीतिक परिवर्तनको आवश्यकता महसुस गरेका छन्, तर त्यो परिवर्तनका लागि उनीहरू व्यक्ति केन्द्रित छैनन्।
र यो दोस्रो ग्रुपको लागि पनि रवि कुलमानको मिलन बिछोड एउटा पोलिटिकल इभेन्ट बाहेक केही पनि होइन। र यो दोस्रो ग्रुप रवि, कुलमान, बालेन एकै ठाउँमा भएको फोटो देखेर एक्साइटेड हुने भन्दा पनि उनीहरूको सहमति पत्र पढेर क्युरियस भएको ग्रुप हो, जसको सुरुवातमै लेखिएको थियो, सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नेपालीका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनगामी राजनीतिक शक्तिहरूबीच सहकार्य हुन अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै 2082 साल भदौ 23 र 24 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनहरूका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्न भएको सहमति। यो दोस्रो ग्रुपले वैकल्पिक शक्तिको रूपमा उदाउन सक्ने म्याक्सिमम पोटेन्सियल भएकाहरूलाई एक मुष्ट प्रश्न सोध्न तयार भएर बसेको थियो। सामाजिक न्याय र समानता, उदार अर्थतन्त्र, यी सबै कुराहरू त कागजी रूपमा नै संविधानले इन्स्योर गरेको कुरा हो। नेपालमा रहेका सबै पोलिटिकल पार्टीहरूले आफ्नै तरिकाले यो कुरा इन्स्योर गर्छु भनेर दाबी गरिरहेकै हुन्छन्। जेनजी आन्दोलनको मर्म अनुरूप काम गर्छु भनेर जेनजी आन्दोलन अगाडि पछाडि खोलिएका सबै पोलिटिकल पार्टीहरूले दाबी गर्छन्। सरकारको नेतृत्वमा बसेर नवयुवाको छाती र टाउकोमा गोली हान्ने दलका नेताले पनि म्याजिकल नम्बर, म्याजिकल नम्बर भनेर पदको बार्गेनिङ गर्नेले पनि, अनि घरमा अकुत सम्पत्ति जल्दा पनि एआईले हो भनेर भन्नेहरूले पनि। यसमा तपाईँहरूले चाहिँ हामीले भन्ने मात्र होइन, गरेरै देखाउँछौँ भन्ने आधारहरू चाहिँ के के छन्? भिजन के हो र त्यो भिजन फुलफिल गर्ने मिसन के हो? उनीहरूका लागि यो ब्रेकअपले केही थप प्रश्न थपिदिएको मात्र हो। चुनावी नतिजालाई मात्र ध्यान दिएर एकता किन भयो? एकता गरिहाले पनि पदीय भागभण्डामा चित्त बुझाउन नसकेर किन फुटाउनु भयो? कतै तपाईँहरूको पनि प्याकेजिङ नयाँ र भित्र गुदी उही त होइन? यस्ता खालका प्रश्नहरू अब एकैचोटि होइन, छुट्टा छुट्टै सोधिने मात्र हो। आम मानिसलाई त जसको उत्तर कन्भिन्सिङ लाग्छ त्यतैतिर जाने हो। आजलाई यति नै। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। See you on next one.